मानिसले विभिन्न चुनौतीहरूलाई सामना गर्नुपर्छ। संसारमा विभिन्न डिपार्टमेन्टहरू छन्, कोही रिलिजन, कोही साइन्स, कोही इन्जिनियरिङ। अहिले झन् नयाँ नयाँ कुराहरू, डिजिटल सिभिलाइजेसन्सहरू आएको छ। अनि यी सब थोकले एउटै कुरा बताउँछ कि मान्छेको समस्यालाई कसरी दूर हटाउनको निम्ति। तर सिन्स हामी परमेश्वरको राज्यमा भएको कारणले गर्दाखेरि हामीले हाम्रो जुन चाहिँ सोचाइ, हाम्रो जुन चाहिँ गर्ने तरिका छ र जुन चाहिँ हामीले दिन प्रतिदिन हाम्रो दैनिक जीवनमा हामीले जुन चाहिँ भाषा चलाउँछौँ, हाम्रो सबकन्सियस माइन्डमा जुन हामीले विचारहरू राख्छौँ र हाम्रो परिवार यो भिन्दै छ। त्यो कारणले गर्दा प्रभु येशूले भन्नुभएको छ कि मेरो राज्य यो संसारको होइन भनेर। तर फेरि उहाँले पनि प्रार्थना सिकाउँदाखेरि यसरी नै सिकाउनु भयो, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
आमेन।
मेरो जिन्दगीमा धेरै चुनौती सामना गरेर विभिन्न तरिकाबाट अघि बढिराख्दाखेरि अनि मान्छेहरूलाई र मानिसहरूलाई परमेश्वरको जनलाई भेट्दाखेरि मैले विभिन्न कुराहरू थाहा पाएको छु। तर यदि हामीले मजाले त्यो कुरालाई निहालेर सठिक रूपमा सत्यलाई हामीले बाँड्न जानेको छैनौँ भने हाम्रो जिन्दगी अन्यलतामा हुन्छ र हामी अगाडि बढ्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि म आज तपाईँलाई भन्न चाहन्छु कि जिन्दगी एकचोटि मात्र तपाईँले पाउनुहुन्छ। हो, हामी क्रिस्चियनमा एउटा आस्था हामी राखेको हुन्छौँ कि मरेपछि अर्को जिन्दगी छ, त्यो चाहिँ आत्मिक जिन्दगी हो, त्यो अनन्त जिन्दगी हो। तर जुन चाहिँ यो संसारमा जिन्दगी छ यो तपाईँले एकचोटि मात्र पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले हरेक दिन व्यर्थ फाल्नु हुँदैन, हाम्रो सोच वायत कुरामा लगाउनु हुँदैन। हामी त्यो डिस्ट्र्याक्सन कुरादेखि बाँचेर जुन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ योजना, त्यसमा अघि बढ्नुपर्छ अनि त्यसरी मात्र जिन्दगी राम्रो हुन्छ। जीवनमा तपाईँले धन कमाउनुहोस्, तपाईँले नाम कमाउनुहोस्, शान कमाउनुहोस्, तर आउँदो 70 वर्षको अन्तरालमा कोसँग तपाईँको विवाह भयो कसले पनि याद गर्ने छैन। कुन जागिर तपाईँ खानुहुन्छ त्यो कसले याद गर्ने छैन। कस्तो गाडीमा तपाईँ चढ्नुभयो कसले पनि याद गर्ने छैन। तर एउटा कुरा एकदम इम्पोर्टेन्ट छ, त्यो चाहिँ के हो भने, किनभने तपाईँलाई याद गर्ने व्यक्तिहरू पनि मरिसकेको हुन्छ। अनि त्यस पश्चात चाहिँ एउटै कुरा छ कि दुईवटा कुरा म माइने राख्छु। एउटा चाहिँ परमेश्वरको इच्छा पुरा गर्न, नेक्स्ट कुरा चाहिँ कति तपाईँले प्रभाव छोड्नु भएको छ यो संसारमा, त्यो चाहिँ माइने हुन्छ। पास्टर राजु सुन्दास आउनु भएको छ, उहाँबाट हामी धेरै कुरा सिक्नेछौँ अनि उहाँको उपस्थितिमा बस्दा मलाई पनि एकदम आफूलाई ऊर्जा महसुस भएको एकदम महसुस हुन्छ। ल, मैले अघि तपाईँलाई भने दोस्रो शमूएल 3:1 मा यसरी पाउनुहुन्छ तपाईँले, Now there was a long war between the house of Saul and the house of David. साउलको घराना र दाउदको घरानामा धेरै लामो युद्ध चल्यो भन्छ। But David grew stronger and stronger. Daud चाहिँ दिन प्रतिदिन बलियो बलियो हुँदै गयो अरे, तर साउलको घराना चाहिँ दिन प्रतिदिन कमजोर कमजोर हुँदै गयो अरे। अब यसमा म तपाईँलाई दुईटा कम्प्यारिजन ल्याउन चाहन्छु, साउलको घराना र दाउदको घराना। साउल राजा पनि परमेश्वरले नै अभिषेक गर्नुभएको, दाउदलाई पनि परमेश्वरले नै अभिषेक गर्नुभएको। सिन्स उहाँ सभरिन परमेश्वर भएको कारणले गर्दा हामीले टाइम र सिजन जान्नुपर्छ। एक जमानामा हामी ब्ल्याक एन्ड व्हाइट टिभी चलाउँथ्यौँ, तर अहिले हामी स्मार्ट टिभी चलाउँछौँ। एक जमानामा हामीले तारको टेलिफोन चलाउँथ्यौँ भने अहिले हामी के गर्छौँ भने मात्र हामी सेलफोनमा हामी आफूलाई एडप्ट गरेको छौँ। एक जमानामा हामी सुन्थ्यौँ हिस्ट्री पढ्दा Indus Valley Civilization, Mesopotamian civilization, Chinese civilization, तर त्यो सिभिलाइजेसन अहिले काम छैन। वर्तमान डिजिटल सिभिलाइजेसनमा हामीले आफूलाई एडप्ट गरेको छौँ। त्यो कारणले गर्दाखेरि यो साधारण बाइबल छ, यसमा धेरै कुराहरू तपाईँले पाउनुहुन्छ। तर तिमोथीको पुस्तकमा पाउलले भने चाहिँ यदि हामीले राइटली परमेश्वरको वचनलाई डिभाइड गर्न सकेन भने तपाईँको जिन्दगीमा बढी अन्यलता तपाईँले पाउनुहुन्छ। मेरो जीवनमा मैले सानोदेखि चुनौती पाइरहेको छु र चुनौतीबाट म अगाडि बढिरहेको छु। तर दुईटा सोचले मलाई जहिले पनि सताउँथ्यो, एउटा कि बहुमतलाई पछ्याउँ कि परमेश्वरले दिएको मलाई एउटा युनिक जुन चाहिँ दर्शन छ त्यसलाई पछ्याउँ।
किनभने बहुमतलाई पछ्याउँदाखेरि तपाईँले बढी आलोचना झेल्नुपर्छ, सरी पर्दैन। बहुमतलाई पछ्याउँदाखेरि समस्या हुँदैन, तपाईँलाई सबैले प्रशंसा गर्छ। तर जुन चाहिँ तपाईँको त्यो एउटा स्पेसल जुन चाहिँ युनिक जुन चाहिँ परमप्रभुले दिएको त्यो प्रोटोकल हुन्छ, त्यसलाई जब तपाईँले पछ्याउन थाल्नुहुन्छ त्यसमा बढी तपाईँले चुनौती पाउनुहुन्छ। तर सुन्नुहोस्, गलातीमा तपाईँले पाउनुहुन्छ 1:10 पावलले भन्छ, यदि मैले मान्छेलाई रुझाएको छु भने म परमेश्वरको दासै होइन भन्छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरमा भएको कारणले गर्दा, हामी ख्रिस्टसँग मरेको कारणले गर्दा, गाडेको कारणले गर्दा, हामी ख्रिस्टसँग बौरी उठेको कारणले गर्दा, हाम्रो लागि मर्नु येशू, हाम्रो लागि जिउनु येशू भएको कारणले गर्दाखेरि हामी उहाँको दर्शन पक्रेर हामी अघि बढ्छौँ। आमेन। आउनुहोस् प्रिय, हामी ताली बजाउँदै हाम्रो प्रभु येशूलाई महिमा दिनेछौँ। Glory to God, hallelujah. दाउदको घर दिन प्रतिदिन बलियो हुँदै गयो र साउलको घर दिन प्रतिदिन कमजोर हुँदै गयो। स्विच वाच, स्विजरल्यान्डमा बनेको घडी धेरै प्रचलित थियो, सबैले रुचाउँथ्यो कि मैले स्विजरल्यान्डमा बनेको घडी, बनाएको घडी, स्विच वाच हामी लगाउन चाहन्छौँ घडी भनेर। बिचमा एउटा सजेसन आयो, त्यो सजेसन चाहिँ के थियो भने अब हामी डिजिटल वाचमा जाउँ न भनेर। अनि त्यो स्विस कम्पनीले के भन्यो भने, सिन्स हाम्रो यो इन्डस्ट्री धेरै राम्रो छ, हाम्रो इन्डस्ट्रीमा कुनै यस्तो छैन, संसारभरि हाम्रो मार्केट फैलिएको छ, त्यो कारणले गर्दा हामीलाई त्यो डिजिटल कन्सेप्ट मन परेन भन्छ। एज अ रिजल्ट अहिले के भयो, स्विच वाच मान्छेले लगाउन छोड्यो, सबैको हातमा डिजिटल घडीहरू छन्। त्यसरी नै परमेश्वर ऋतुको परमेश्वर हुनुपर्छ। अनि उहाँ परमेश्वर ऋतुको परमेश्वर भएको कारणले गर्दा उहाँले जहिले पनि नयाँ कुरा भनिराख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी धर्ममा छैनौँ। धर्मको जिन्दगी चाहिँ के हुन्छ, डिफल्ट जिन्दगी हुन्छ। डिफल्ट जिन्दगी भने चाहिँ 500 वर्ष जुन गीत तपाईँले गाउनुभयो, अहिले 2019मा पनि त्यही गीत गाउनुहुन्छ, तपाईँको डिफल्ट जिन्दगी हो। 1000 वर्ष अगाडि जुन चाहिँ तपाईँले प्रार्थना गर्नुहुन्थ्यो नि, अहिले पनि तपाईँको प्रार्थना त्यही नै हुन्छ। तर यो रिलिजनभन्दा पनि अहिले माथिल्लो कुरा छ, किन ख्रिस्ट यीशुले धर्म बसाउनु आउनु भएन, उहाँले सम्बन्ध बसाउनु आउनु भएको छ। त्यही कारण हामीसँग त्यो रिलेसनसिप भएको कारणले गर्दा उहाँ बोल्नुहुन्छ। प्रभु येशूले भन्नुहुन्छ यूहन्ना 10मा, मेरो भेडाले मेरो आवाजलाई सुन्नेछ। आमेन। अनि मेरो भेडाले मेरो आवाजलाई सुन्नेछ भन्ने बित्तिकै हामीले यो कुरा चाहिँ मनमा जाँच्नुपर्छ कि उहाँले कुन चाहिँ कुरा वर्तमान जुन चाहिँ मेसेज दिइरहेको छ, अहिले लेटेस्ट जुन चाहिँ उहाँबाट त्यो के अरे आएको स्वर्गीयबाट सन्देश चाहिँ के हो। जब यसमा हामी जान्छौँ, हामी विजयभन्दा विजय भएर माथि जान्छौँ। Amen. Glory to God. सानोमा हामी एउटा गेम खेल्थ्यौँ गाउँमा, त्यसलाई कुकु हा भन्छ, लुका के हो, लुका चोरी चाहिँ हाइड एन्ड सिक भन्छ अङ्ग्रेजीमा। एकजनाको आँखामा पट्टी बाँधिदिन्छ अनि अरू चाहिँ लुक्नुपर्छ। अनि सबैजनाले जब रेडी भन्ने बित्तिकै उसले आफ्नो आँखाको पट्टीलाई खोलेर मैले तँलाई भेटाएँ, मैले तिमीलाई भेटाएँ, सो एन्ड सो गइरहेको हुन्छ त्यसरी नै। तर एकजना चाहिँ ग्रुपमा धेरै गहिराइमा पर लुक्छन्। अनि त्यो आँखाको पट्टी खोल्ने व्यक्तिले एउटा केटालाई भेटाउँछन्, अर्को साथीलाई भेटाउँछन्, अर्को साथीलाई भेटाउँछन्, तर एकजनालाई भेटाउन सक्दैन। ऊ निकै टाढो लुकेको हुन्छ। अनि भेटाएको भेटाएको साथीहरू चाहिँ जम्मा भएर, होस् त्यो कहाँ लुक्यो लुक्यो, हामी उसले भेट्नु सकेन, जाउँ अर्को खेल खेलौँ भन्छ। फेरि जाउँ अर्को खेल खेलौँ। उनीहरूले next after another, one after another, अर्को अर्को गेम खेलेर मनोरञ्जन लिइरहेको हुन्छ। तर त्यो लुक्ने केटा चाहिँ कुनामा लुकिरहेको हुन्छ अहिलेसम्म। उसलाई थाहा छैन साथीहरूले उसलाई छोडी पठाएको छ, उनीहरू कहाँ गएको छ। त्यसरी नै एक्ज्याक्टली हामी परमेश्वरसँग हाम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि हाम्रो जिन्दगी त्यो डिफल्ट जिन्दगी होइन। प्रभु येशूले जसरी हामीलाई एउटा रिलेसनसिपमा राखेर जुन चाहिँ ऋतुमा बगाउँदै हुनुहुन्छ नि, त्यो ऋतुलाई जब हामी पछ्याउँछौँ तब मात्र हामी अगाडि आउँछौँ। आमेन। संसारभरि 33,883 डिनोमिनेसन छ, सम्प्रदायहरू छ। तर त्यत्रो सम्प्रदायहरू बिचमा पनि विभिन्न उनीहरूले नाम लिए तापनि, आफ्नो आफ्नो सिस्टम हाले तापनि, तर बाइबलमा चाहिँ सरल हिसाबमा प्रेरित पाउलले डिभाइड गर्नुभएको छ। म तपाईँको माझमा त्यो कुराहरू ल्याउन चाहन्छु। दोस्रो कोरिन्थी 3 अध्यायमा, दोस्रो कोरिन्थीको 3 तपाईँले पाउनुहुन्छ, 3:9 पदमा, For if the ministry of condemnation had glory, ministry of righteousness exceed much more in glory. यहाँ भन्छ दोषाउने सेवकाई, म नेपालीमा, किनभने दोषी ठहराउने सेवकाई महिमित थियो भने धर्मी ठहराउने सेवकाई ज्यादै बढी महिमित हुन्छ। आमेन।
Amen.
जति पनि डिनोमिनेसनको तपाईँ कुरा गर्नुहोस्, चर्चको नाम, मण्डलीको नाम, विभिन्न कुरा किन नराख्नुहोस्, तर सेवकाई दुईटा डिभिजनमा डिभाइड भएको छ। कि त्यो एउटा सेवकाई दोस्याउने सेवकाई हो, कि अर्को सेवकाई चाहिँ धर्मी ठहराउने सेवकाई हो।
Amen.
पुरानो नियमको सेवकाई चाहिँ दोस्याउने सेवकाई हो, नयाँ नियमको सेवकाई चाहिँ धर्मी ठहराउने सेवकाई हो। पुरानो नियमको सेवकाई चाहिँ तँ गर, तँ गर, तँ गर नत्रता हो, अनि नयाँ नियमको सेवकाई चाहिँ ख्रिस्टले गर्नुभएको छ विश्वास गर, ख्रिस्टले गर्नुभएको छ विश्वास गर हो। पुरानो नियमको सेवकाई चाहिँ आफ्नो शरीरको शक्तिमा भर पर्नु हो, कोसिस गर्छु म, कोसिस गर्छु म राम्रो आउनुको निम्ति। तर नयाँ नियमको सेवकाई चाहिँ ख्रिस्टले गर्नुभयो र उहाँको कर्ममा म भर परेर उहाँको शक्तिमा म जिउँछु प्रिय।
Amen.
पुरानो नियमको सेवकाई चाहिँ आफ्नो आफ्नो शक्तिलाई जरा बनाएर हिँड्नु हो, तर नयाँ नियमको सेवकाई चाहिँ प्रिय प्रभु येशूलाई जरा बनाएर हिँड्नु हो। पुरानो नियमको सेवकाई चाहिँ आफूलाई महिमा दिनु हो, मैले गरेँ, तर नयाँ नियमको सेवकाई चाहिँ आफूलाई महिमा होइन, ख्रिस्टले गर्नुभयो, सम्पूर्ण महिमा ख्रिस्टलाई होस् भनेर हिँड्नु प्रिय।
Amen.
त्यही कारणले गर्दा फ्रेमवर्क, यो चाहिँ rightly dividing the word is more important. क्या तपाईँले सही परमेश्वरको वचनलाई राइटली डिभाइड गर्नु भएन भने you got to be confused. अनि सुन्नुहोस्, अन्यलमा भएको व्यक्तिले अरूलाई पनि अन्यलतामा हाल्छ। त्यही कारण प्रभु येशूले सदुसी फारिसीलाई डिरेक्टली भन्नुभयो, अन्धोले अन्धोलाई डोराउँदा दुईजना खाल्डोमा पस्छ। तपाईँ भन्नुहुन्छ होला सदुसी फारिसीहरू त they were more learned person त्यो जमानाको, तर परमेश्वरले सदुसी फारिसीहरू जो चाहिँ पुरानो कुरामा उनीहरू प्रोफेसनल भए तापनि उहाँलाई भन्ने नभन्ने प्रभु येशूले भन्नुभएको छ, साँपको बच्चा भनेको छ, उनीहरूलाई के के भनेको छ, किनभने उनीहरूको जुन चाहिँ थियो नि त्यो कुरा चाहिँ परमप्रभुले रुझाएको थिएन। दोस्रो कोरिन्थी 3:9 तपाईँले पाउनुभयो, दोषी ठहराउने सेवकाई महिमित थियो भने झन् धर्मी ठहराउने सेवकाई अझै कति महिमित हुन्छ। सुन्नुहोस् प्रिय, दोषी ठहराउने सेवकाई महिमित हुँदैन भनेको होइन, महिमित हुन्छ, पश्चाताप हुन्छ, रुनु आउँछन् त्यहाँ, महिमा छ त्यहाँ। त्यहाँ भनौँ भने मान्छेको हृदय पनि चूर्ण हुन्छ, त्यो राइट हो। त्यहाँ पनि निको हुन्छ, त्यहाँ पनि पवित्र आत्माको कार्य हुन्छ। तर दोषी ठहराउने सेवकाई फेरि दोषी ठहराउने नै हो। अनि अहिले नयाँ नियमको जुन चाहिँ सेवकाई प्रभु येशूले राख्नु भएको छ, त्यो सेवकाई चाहिँ फेरि त्यो चाहिँ दोषी ठहराउने सेवकाई होइन, त्यो सेवकाई चाहिँ प्रिय धर्मी ठहराउने सेवकाई हो। दोषी ठहराउने सेवकाईमा बढी नैतिकतालाई फोकस दिन्छन् र धर्मी ठहराउने सेवकाईमा नैतिकतालाई उनीहरूले कायम राखे तापनि ख्रिस्टलाई फोकस दिन्छन्। दोषी ठहराउने सेवकाईमा म भन्ने शब्दलाई बढी प्रयोग गर्छन्, तर धर्मी ठहराउने सेवकाईमा ख्रिस्ट भन्ने शब्द बढी प्रयोग गर्छन्। दोषी ठहराउने सेवकाईमा उनीहरूले आफ्नो कोसिसमा भर परेको हुन्छन् र धर्मी ठहराउने सेवकाईमा ख्रिस्टको कोसिसमा भर परेको हुन्छ। दोषी ठहराउने सेवकाई डुज र डन्टमा निर्भर हुन्छन् र धर्मी ठहराउने सेवकाई चाहिँ ख्रिस्टले गर्नुभएको काममा निर्भर हुन्छ। प्रिय, हामी गाउँबाट सहरमा आएको, सहर गाउँमा परिवर्तन हुँदैन, तर गाउँ चाहिँ सहरमा परिवर्तन हुन्छ। आज तपाईँ काठमाडौँमा आउनु भएको छ, कतिजना काठमाडौँमै जन्मिनुभयो होला, तर कतिजना चाहिँ ट्रान्ज्याक्ट भएर आउनुभयो गाउँबाट सहरमा। अब म तपाईँको कुरा गर्न चाहन्न, म आफ्नै कुरा गर्न चाहन्छु। हामीमा यस्तो कल्चरमा हामी वृद्धि भयो, त्यो कल्चर चाहिँ यस्तो थियो कि दोस्याउने culture. Black and white TV कसैको घरमा छ, एकजनाले कलर टिभी किन्यो कि दोस्याइहाल्ने, हेर्न फल्नाको त यस्तो पो छ भनेर। घरमा सबै गोरीहरू छन्, काली जन्मियो कि दोस्याइहाल्ने। साइन्समा 90 लिएर आउनुहोस्, तर इङ्ग्लिसमा 40 आयो भने फेरि दोस्याइहाल्ने। अनि त्यो दोस्याउने एन्भाइरोमेन्टमा हामी हुर्केको कारणले गर्दाखेरि अरू त परै नै जाओस्, हाम्रो आफ्नै बाउ र आमाले पनि दोस्याउँथ्यो हामीलाई। अनि उनीहरूलाई चाहिँ के लाग्थ्यो, प्याच प्याच भन्नुपर्छ, मुटु घोसी घोच्नु गरी भन्नुपर्छ, उनीहरूलाई बेइज्जत गर्नुपर्छ, अनि यसरी चाहिँ समाज सुध्रिन्छ भन्ने उनीहरूको रङ आइडियोलोजी पस्यो। तर म तपाईँलाई आज भन्न चाहन्छु, म सुध्रे, मेरो जिन्दगी परिवर्तन बाउ र आमाले मलाई गाली गरेर सुध्रेको होइन, तर ख्रिस्टको प्रकाशले मलाई सुधार्नु भएको।
Amen. Amen.
यदि आज आलोचनामा तपाईँको भएको नभएको कुरा गरेर, तपाईँको विरोध गरेर, तपाईँलाई खुट्टा तानिदिएर, तपाईँलाई दोस्याएर मानिस परिवर्तन भएको भए नि ख्रिस्ट येशू व्यर्थमा मर्नुभयो। त्यो कारणले गर्दाखेरि पुरानो नियमको सेवकाई जब पढ्नुहुन्छ नि, खालि तपाईँले दोष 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 पाउनुहुन्छ। एकचोटि जब म मास्टर अफ डिभिनिटी पढ्दाखेरि त्यो ब्रदर ब्याचलर स्ट्रिममा हुनुहुन्थ्यो, तर आत्मामा म्याच्योर हुनुहुन्थ्यो। उहाँले मलाई एकचोटि भन्नुभयो, you know Sam, yeah, my father never preaches from OT, he all the time preaches from NT भन्नुभयो। मलाई थाहा भएन, मेरो बुवाले त्यति पुरानो नियमबाट प्रचार गर्नुहुन्न, पास्टर भए तापनि, तर नयाँ नियमबाट बढी प्रचार गर्नुहुन्छ। अनि अलिअलि मैले ब्रदर केनिथ हेगनको किताबमा पढेको थियो, as a Christian we ought to read the Bible. Brother Kenneth Hagin भन्नुहुन्छ, we need to give first priority to the word of God, but the thing is that we need to give more priority to New Testament भन्नुभयो। उहाँले लेख्नु भएको छ। के होला, एकचोटि म जब प्रचार गर्नु गएँ अनि उसलाई थाहा भयो मेरो टर्न आएको छ च्यापलमा, I need to preach on that schedule. अनि उहाँले मलाई देखेर भन्नुभयो, Sam, you gonna preach right? मैले भने या। अनि उहाँले भन्नुभयो, I'm sure you gonna preach from OT right भन्नुभयो, तिमी पुरानो नियमबाट प्रचार गर्दैछौ नि भन्नुभयो। अनि मलाई मनै भयो कसरी थाहा पायो यसले जस्तो लाग्यो। तर लेटर अन मलाई अहिले थाहा पायो, किनभने उसलाई थाहा भएछ मेरो कतिवटा प्रचार हुँदा के हामी योग्यको छौँ, के हामी त्यो पवित्र भएको छौँ, के हामी तेरो प्रार्थना पुगेको छ, के हाम्रो उपवास पुगेको छ के भनेर उसले बढी सुनेको रहेछ। अनि उसलाई थाहा भएछ यो स्यामुएल, त्यहाँदेखि उसले देख्ने बित्तिकै स्यामुएल होइन, राइट फ्रम ओटी होइन, तिमीले पुरानो नियमबाट प्रचार गर्दैछौ नि भन्नुभयो। एक्ज्याक्टली त्यही कारणले गर्दाखेरि सुन्नुहोस्, यदि हामी हाम्रो डिफल्ट जुन चाहिँ ओल्ड प्याटर्नमा हाम्रो सबकन्सियस माइन्ड फिट भएको छ भने नि हामी जहिले पनि दोस्याउने हुन्छ कि दोस्याउने, दोस्याउने। अनि दोस्याउने मेन्टालिटीलाई चाहिँ अङ्ग्रेजीमा पोर मेन्टालिटी भन्छ। कसैको विवाह भयो तपाईँले दोस्याइहाल्छ, कसैको जागिर भयो दोस्याइहाल्छ, फेरि खुसी हुनु नि प्रिय। कसैको भिजा लाग्यो तर तपाईँको लागेन, दोस्याइहाल्छ। कसैले प्रिय राम्ररी परिश्रम गरेर बाइक किन्छ, दोस्याइहाल्छ, फल्लाले दियो होला नि भनिहाल्छ। अनि आज हाम्रो संसार, म नेपाली भन्दिनँ, हाम्रो संसार बिगार्ने पनि यो दोस्याउने एटिट्युडले हो। बुढाबुढीको सम्बन्ध बिग्रिने पनि यो दोस्याउने एटिट्युडले हो। अहिले बुढेसकालमा छोराले बाउलाई नहेरेको पनि दोस्याएरै नै हो बाउले जवानमा। अहिले सासू बुहारी नमिल्ने पनि यो दोस्याउने एटिट्युडै हो प्रिय।
यो दोस्याउने एटिट्युडलाई साइड लगाएर जब हामी एप्रिसिएसनको एटिट्युडमा आउँछ नि न्यू कभनेन्ट मिनिस्ट्रीमा, यो संसार सुन्दर हुन्छ प्रिय, सुन्दर हुन्छ। एउटा जातले अर्को जातलाई दोस्याउँछन्, एउटा देशले अर्को देशलाई दोस्याउँछन्। सम्बन्ध कहाँ छ? नेपालले भारतलाई, भारतले नेपाललाई, अनि बिचमा अलिकति प्रशंसा गर्छ, फेरि दोस्याउँछन्, फेरि मिल्यो जस्तो गर्छन्, फेरि दोस्याउँछन्। It will never work. It will never work. अस्ति एकजना मैले स्पिकरको उसको मेसेज हेरिरहेको थियो, अनि उहाँले यस्तो ठुलो सोच ल्याउनु भयो, कुन चाहिँ देशले चाहिँ संसारमा सबैभन्दा बढी योगदान तुलाएको छ अरे। वाह! एज ए इन्डिभिजुअल मिनिस्ट्री गरेको कारणले गर्दा we want to blessing to the world, हामी संसारमा आशिषित हुन चाहन्छौँ। तर त्यो टपिक चाहिँ के, as a nation, which nation is contributing lots of things to the world? यो संसारमा जम्मा 200वटा भन्दा बढी राष्ट्र छ। कुन चाहिँ यस्तो एउटा राष्ट्र होला जसले चाहिँ संसारलाई टेवा पुऱ्याएको छ? What a big thoughts, Priya, what a big thoughts. त्यो कारणले गर्दाखेरि अङ्ग्रेजीमा एउटा शब्द छ, प्याराडाइम सिफ्ट भनिन्छन्। त्यो प्याराडाइम सिफ्ट हाम्रो थिङ्किङमा ल्याउनुपर्छ विश्वासी जन हो। यदि हामी पनि त्यो बहुमतलाई पछ्याएर हाम्रो उहिलेको बाउआमाले गाली गर्थ्यो, घोच्थ्यो, प्याच प्याच भन्थ्यो, बाउआमाको झगडा हुन्थ्यो, हामी पनि त्यही गरौँ। It will never work. It will never work. गन्ती 15 अध्यायमा तपाईँले पाउनुहुन्छ, नम्बर्स च्याप्टर 15। अहिले क्ल्यास के छ भने नयाँ नियमको सेवकाईमा ख्रिस्टले राज्य गर्छन्, पुरानो नियमको सेवकाईमा मोसाको व्यवस्थाले राज्य गर्छन्। अब मोसाको व्यवस्थाको विषयमा म अलिकति के कुरा भन्न चाहन्छु। I honour, म मोसाको व्यवस्थालाई आदर गर्छु, तर उसको काममा म आदर गर्छु। म आमा र बुवामा आदर गर्छु, किन बाउ र आमाले मलाई जन्माइदिनु भयो। अनि त्यसरी नै मोसाको व्यवस्थामा म आदरित किन छु भने सुन्नुहोस् है, तपाईँले गन्ती 15:32 पाउनुहुन्छ। इजरायलका घरानाले जब तिनीहरू मरुभूमिमा थिए त्यति बेला एकजना व्यक्तिले दाउरा भेला पारिराखेको देखेर सबातको दिनमा, गन्ती 15:33 भन्छ, दाउरा भेला पारिराखेको देखेर पक्रेर ल्यायो अरे मोसा र अरुण कहाँ। अनि 34ले भन्छ, अनि उसले त्यत्तिकै उनीहरूले जेलमा राख्यो, किन के गर्नुपर्ने थाहा थिएन। 35 पदमा परमप्रभुले मोसालाई भन्नुहुन्छ, यो मानिसलाई निश्चय नै मारिनुपर्छ। अनि समुदायले त्यो मानिसलाई ढुङ्गाले हानेर मार्यो भन्छ। अमेजिङ होइन? यो मान्छेले न व्यभिचार गरेको छ, यो मानिसले न हत्या गरेको छ, यो मानिसले न घोटाला नै गरेको छ, तर यो मानिसको विषयमा के भन्दैछ भने जस दाउरा भेला पारेको खण्डमा, किनभने उसले विश्राम दिनमा दाउरा भेला पारेको थियो, ढुङ्गाले हानेर मार्यो। किन ढुङ्गाले हानेर मार्यो? किन पुरानो नियमको सेवकाई नै दोस्याउने सेवकाई थियो प्रिय। त्यो कारणले गर्दाखेरि यहाँ दया भने पाउनुहुन्न। यदि हाम्रो विचार, हाम्रो आइडियोलोजी, हाम्रो सबकन्सियस माइन्डमा जुन चाहिँ यो छ नि हाम्रो फेथ, पुरानो नियममा, पुरानो नियमलाई फेरि म शमुएल तामाङले ठुक्रायो भनेको होइन प्रिय, त्यो मैले जस्ट तपाईँलाई पुरानो नियममा कति महिमित कुराहरू छ, पुरानो नियममा अनुग्रहको कुराहरू छ, पुरानो नियममा ख्रिस्टको प्रकाशहरू छ। तर यो मोसाको, स्पेसली मोसाको व्यवस्थामा जति पनि तपाईँले आफ्नोलाई फाउन्डेसन राख्नुहुन्छ नि घरमा, सुन्नुहोस्, त्यति नै प्रिय तपाईँको सम्बन्ध कठोर हुँदै जान्छ। बाइबलमा तपाईँले पाउनुहुन्छ जम्मा मोसाको व्यवस्था खालि 10वटा होइन, 613वटा पाउनुहुन्छ। त्यो 613वटा जम्मा व्यवस्था कसले मान्नु सकेन। अन्तमा इजिकलको पुस्तकमा परमेश्वरले निष्कर्ष दिनुभएको छ, अब म यिनीहरूको ढुङ्गाको हृदय निकालेर म मासुको हृदय दिनेछु।
Amen.
किनभने मोशाको व्यवस्थाले मान्छेको हृदय कहिले पनि सफ्ट बनाएन, झन् कठोर बनायो। कठोर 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 बनायो। अब म तपाईँलाई मजाले लान्छु नयाँ नियममा। कतिजनाले डिबेट गर्छन्, प्रभु येशू व्यवस्था खण्ड गर्नु आउनु भएन, तर मोशाको व्यवस्थालाई पुरा गर्नु आउनुभयो। तर उनीहरूले फेरि त्यो वचन मत्ती 5 को कुरा निकाल्छन्, तर प्र्याक्टिकल लाइफ हेरौँ। अब यहाँ सुन्नुहोस्, बिचरा त्यो व्यक्तिले दाउरा बटुलेको व्यक्तिलाई ढुङ्गाले हानेर मारेको छ। इन्सिडेन्ट घट्यो जब प्रभु येशू संसारमा हुँदाखेरि एकजना स्त्रीले व्यभिचार गरेको पक्रेको कारणले गर्दाखेरि समुदायले सदुसी र फारेसीले लिएर आउँछन्। अनि येशू कहाँ आएर भन्छ, प्रोटोकलमा इम्पोज गर्दै भन्नुहुन्छ कि मोशाको व्यवस्था अनुसार यस्तालाई ढुङ्गाले हानेर मार्नुपर्छ। ख्रिस्ट येशूले जवाब दिनु भएन, माटोमा मात्र कोर्नुभयो। तर इन्सिस्ट एकदम इन्टेन्स भएको कारणले गर्दा अन्तमा उत्तर दिनु नै पर्यो प्रभु येशूलाई। अनि प्रभु येशूले भन्नुभयो, तिमीहरू मध्येमा जसले पाप गरेको छैन पहिलो ढुङ्गा हान भन्नुभयो। यदि ख्रिस्ट येशूले मोशाको व्यवस्था पालनै गर्नु हो भने किन उहाँ त योग्य हुनुहुन्थ्यो नि, येशू त योग्य हुनुहुन्थ्यो ढुङ्गाले हान्नुको निम्ति। उहाँले हान्नु भएन। उहाँले के भन्नुभयो सुन्नुहोस् प्रिय, एउटा शब्दलाई एकदम याद गर्नुहोस् है, नारी कसले तिमीलाई दोस्यायो भन्छ। वाह, नारी कसले तिमीलाई दोस्यायो? अनि त्यो व्यभिचारमा पक्रेको स्त्रीले के भन्छन् भने, कसले पनि दोस्याएन सर। अनि प्रभु येशूले भन्नुहुन्छ, म पनि तिमीलाई दोस्याउँदिनँ, जाऊ उपरान्त पाप नगर।
Amen.
Let's give a big hand. प्रभु येशूलाई महिमा दिउँ। Glory to God. एकजना लेखकले भन्नुहुन्छ, यदि कसैले मलाई उत्साह दिएको भए म अझै 16 दिन अझै बाँच्थेँ होला भन्छ। प्रिय, दोषाउने कुरामा शक्ति छैन, दोषाउने कुरामा दुश्मनी बढ्छन्, विभाजन हुन्छन्, झगडा हुन्छन्, तितोपन हुन्छन्, अक्षमादान हुन्छन्। तर दोषमा भन्दा पनि प्रिय, ख्रिस्टको प्रेम र दयामा शक्ति छ।
Amen. Amen.
कोही बेला अन्याय तपाईँको जीवनमा भएको देखेर बारम्बार प्रश्न उठ्छ होला, के खालको मुटु यसको यार, क्षमा पनि छैन, के खालको खोइ यार, आफूलाई अगुवा भन्छन्, खोइ त प्रेम, खोइ त प्रेम, तपाईँको प्रश्न होला नि होइन? उनीहरूमा प्रेम हुँदै हुँदैन प्रिय। किन थाहा छ? किन उनीहरूको जग चाहिँ दोषाउने सेवकाई भन्छ। हुँदै हुँदैन प्रिय, नेभर। कसले तपाईँलाई दोस्याएको होला, झुटो आरोप दिँदै तपाईँले उसलाई एउटा एक्सप्लेनेसनमा दिनुहोस्, 12वटा एक्सप्लेनेसन दिनुहोस्, कतिवटा? 12वटा पोइन्ट दिनुहोस् म सही छु भनेर, तर पनि उसले दोस्याउनु तपाईँलाई छोड्दैन। किनभने उनीहरूको जगै फाउन्डेसनै त्यसमा छ। अनि यो दोस्याउने कुराले हुँदैन प्रिय। हिब्रूको पुस्तकमा त्यही कारणले गर्दा भन्छ, हिब्रू 7:18 for on the one hand, अब म नेपाली भन्छु, पुरानो आज्ञा कमजोर र बेकाम भएको कारणले गर्दा खारिज भयो अरे। पुरानो आज्ञा कमजोर र बेकाम भएकोले खारिज भयो। अनि 19 भन्छ, व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन भन्छ। त्यो कारणले गर्दाखेरि ख्रिस्ट आउनु पर्यो। प्रिय, हामी सबैलाई यीशु चाहिन्छ प्रिय, येशू चाहिन्छ।
Amen.
अब म तपाईँलाई अलिकति भन्न चाहन्छु, हामी विश्वासी हौँ, तर हाम्रै हामी भन्छौँ ख्रिस्टमा विश्वास गर्नेमा यी चिन्ह हुनेछन्, तर चिन्ह हामीमै हुँदैन। किन? केले चाहिँ रोकेको? हामी भन्छौँ प्रभु येशूले अचम्मको काम गर्नुहुन्छ, तर हाम्रो जीवनमा अचम्मको काम छैन। हामी भन्छौँ हामी ज्योति हौँ, तर हामी आफै छायामा जिउँछौँ। हामी भन्छौँ ख्रिस्टमा प्रेम छ, तर छिमेकीले ख्रिस्टको प्रेम देखेको छैन, हाम्रोमा डाहा तितोपन मात्र देखेको छ। कारण किन? केले चाहिँ यो सब कुरा गर्यो? सुन्नुहोस्, अस्ति भर्खर एकजना यहाँ भाइ हुनुहुन्छ हाम्रो बिचमा, उहाँ जिम जानुभयो अमेरिकामा। उहाँले भन्नुभयो तपाईँ जिम जति पनि गर्नुहोस् न, एकचोटि सुँगुरको मासु खायो भने त्यो सबै गयो अरे। मेरो पास्टर बुवाले भन्नुहुन्थ्यो विष एक बोतल खानुहोस् कि एक थोपा खानुहोस्, विष विषै हो भन्छ। त्यसरी नै यो कुरा मार्ने के हो? अब नयाँ नियममा हामी विश्वासद्वारा हिँड्छौँ, नयाँ नियममा हामी व्यापार प्रभु येशूसँग विश्वासद्वारा गर्छौँ। अनि परमेश्वरले पनि बारम्बार भन्नुभएको छ नयाँ नियममा विश्वास गर, विश्वास अनुसार नारी तिमीलाई त्यस्तो होस्। विश्वास, विश्वास, विश्वास। तर आज विश्वासीमा विश्वास छैन। मेन कुरा किन थाहा छ? उडो पुत्र हेर्नुहोस्, उडो पुत्रको घरमा उडो पुत्र त भइहाल्यो, अनि बुवा हुनुहुन्थ्यो र दाजु हुनुहुन्थ्यो। यदि तपाईँले मजाले बाइबल पढ्दाखेरि त्यस्तो बिगार्ने छोरालाई ढुङ्गाले हानेर भनेको छ, मार्नु, सरी, ढुङ्गाले हानेर मार्नु भनेको छ। तर प्रभु येशूले नि त्यहाँ हेर्नुहोस् त, इक्जाम्पल दिँदै हुनुहुन्छ, बुवाले ढुङ्गाले हानेर मार्नु भएको छैन। जब फर्किँदाखेरि, तर त्यहाँ दोस्याउने चाहिँ को थियो त? त्यो उडो पुत्रको दाजु थियो, दोस्याउने एटिट्युडमा बसेको थियो। इनकेस उडो पुत्रको दाजु नि गेटमा भएको भए नि उसलाई लखेट्थ्यो त्यहीँबाट नै, जा भाइ जा, यो मेरो सम्पत्ति हो भनेर। तर त्यहाँ उडो पुत्रको दाजु होइन, उडो पुत्रको बुवा हुनुहुन्थ्यो। त्यही कारणले उसलाई नयाँ वस्त्र लगाइदियो, नयाँ औँठी लगाइदियो, अनि नयाँ जुत्ता लगाइदियो। हराएको छोरा भेटाएको छ, पार्टी भन्यो प्रिया। Glory to God, hallelujah. त्यसै कारणले गर्दाखेरि यो कुरा यदि हामी नम्र छौँ भने हामीलाई खुसी लाग्छ। अस्ति एकजना पास्टरले यो कुरामा अलिकति छड्के छड्के लानु खोज्दै थियो मलाई, एकदम उसलाई त्यो कन्सरी तातेको जस्तो भएछ, हामी चाहिँ के हो, हामी चाहिँ के हो भन्ने जस्तो कुरा। त्यहाँदेखि मैले रोमी 11 पुस्तक खोलिदियो। सुन्नुहोस् पास्टर बुवा, हामीलाई त बाइबलले जङ्गली जैतुन पो भनेको छ भन्यो। यहुदीहरूलाई चाहिँ घरेलु जैतुन अरे, हामी त अन्य जातिबाट ट्रान्जेक्ट भएको हो। हामी त अनुग्रहद्वारा ख्रिस्टमा अहिले हामी विश्वासी भएको छौँ। हाम्रो त कोटा थिएन त, कोटा त अब्राहमको सन्तान, यहुदीहरू ख्रिस्ट बिना अब्राहमको सन्तान, हामी त यीशु ख्रिस्टद्वारा मात्र अब्राहमको सन्तान हो। अब आफ्नो समाजको कुरा छाडिदिउँ, तपाईँको आफ्नै पर्सनल।